प्रभुको पवित्र जनहरूमा प्रभु येशूको उच्च अनि पवित्र नाममा जय मसीह। यहाँहरूको बिचमा अति नै अति नै महत्त्वपूर्ण कुरा बाँड्न गइराखेको छु र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि एउटा वचनको खण्डलाई अध्ययन गर्नु पर्यो। मत्तीको पुस्तक 7 अध्यायको 15 पदलाई यहाँबाट म अध्ययन गर्नेछु। बाइबल यसरी भन्दछ, झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। प्रियहरू, बाइबलले बारम्बार आज हामीलाई झुटो शिक्षक र झुटो अगमवक्ताहरूदेखि सावधान रहन चेतावनी हामीलाई दिएको छ। किनभने झुटो अगमवक्ता र यी झुटा शिक्षा अर्थात् झुटो शिक्षक, यी कुराहरूले तपाईँ र मलाई सत्यतादेखि टाढा बनाउँछ। यसले तपाईँ र मलाई भ्रममा पार्छ। अनि प्रभु येशू कदापि पनि चाहनुहुन्न तपाईँ र म भ्रममा परेको, सत्यतादेखि तपाईँ र म टाढा भएको उहाँ कदापि पनि चाहनुहुन्न। त्यही कारणले गर्दाखेरि प्रभु येशू स्वयंले पनि हामीलाई बताउँदै हुनुहुन्छ कि झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। प्रभु येशूले हामीलाई झुटो अगमवक्ताहरूदेखि होसियार बस्न हामीलाई चेतावनी दिनुभएको छ। सावधान रहन हामीलाई प्रभु येशूले आग्रह गर्नुभएको छ। किनकि तिनीहरू भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू कस्ता हुन्छन्? डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। भेडा हेर्दाखेरि कति सोझो देखिन्छ, कति दयालाग्दो देखिन्छ, तर त्यसको भित्र चाहिँ ब्वाँसाको खोल ओढेर आउँदछन् र तिनीहरूले आज नष्ट पार्छन्। प्रभु येशूले त्यो कुरा बताउँदै हुनुहुन्छ। सोझो देखिन्छन् उनीहरू, असल कर्महरू गरेको जस्तो उनीहरूले देखाउँछन् बाहिरपट्टि चाहिँ, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसा हुन्छन्, जसले तपाईँ र मेरो स्पिरिचुअल लाइफलाई, आत्मिक जीवनलाई नै यसले आक्रमण गर्न सक्छ। आज एउटा मैले रासायनिक तत्त्वको विषयमा हेर्दै थिएँ, जुन रासायनिक तत्त्व चाहिँ विशेष हाम्रो यदि हामीले त्यो कुरालाई टच गरेका छौँ, त्यो कुरासँग हामीले चाहिँ हाम्रो शरीरले कुनै पनि तरिकाले त्यसलाई पटक पटक हामीले त्यो तत्त्वलाई चलाउँदैछौँ भनेदेखिलाई यसले एक प्रकारको चाहिँ क्यान्सरको रोग, छालाको रोग, विभिन्न प्रकारको रोगहरूलाई ल्याउँदो रहेछ। यो रासायनिक तत्त्व शरीरको लागि डरलाग्दो रहेछ। त्यसरी नै प्रियहरू, यो झुटो शिक्षक, झुटो शिक्षा अनि यी झुटो अगमवक्ताहरू नै प्रिय, जसरी रासायनिक तत्त्व शरीरको लागि डरलाग्दो छ भनेदेखिलाई यी झुटो शिक्षक, झुटो शिक्षा अनि अगमवक्ताहरू हाम्रो आत्मिक जीवनको लागि अति नै डरलाग्दो ब्वाँसाहरू हुन्। यद्यपि तपाईँ र मैले यिनीहरूलाई हामीले चिन्न सकेनौँ भने नै प्रिय, तपाईँ र म सत्यतादेखि टाढा बन्न सक्छौँ। यिनीहरूले तपाईँ र मलाई सत्यतादेखि टाढा बनाउन सक्छन्। यिनीहरूले तपाईँ र मलाई एउटा भ्रमको खेती, यिनीहरूले चाहिँ त्यो भ्रमको खेतीलाई ल्याउँदछन् अनि तपाईँ र म त्यसमा अल्झिन थाल्यो भने प्रियहरू, हामी आत्मिकी रूपमा र सत्यताबाट तपाईँ र म टाढा हुन सक्छौँ। त्यही कारणले गर्दाखेरि हामीलाई प्रभु येशूले होसियार हुन चेतावनी दिनुभएको छ। बाहिरबाट असल देखिन सक्छन् तिनीहरू, तर भित्रपट्टि चाहिँ उनीहरूको उद्देश्य के हुन्छ? खराब हुन्छ। तिनीहरूले परमेश्वरको साँचो वचनलाई बिगार्न खोज्छन् र हामीलाई परमेश्वरबाट टाढा लैजान्छन्। आज हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ कि बजिन्दर सिंह भन्ने जुन व्यक्तिको जुन पनि मिनिस्ट्रीले भर्खरै नेपालमा एक प्रकारको चङ्गाई र जागृतिको कार्यक्रमलाई राखेको हाम्रो आँखाले सम्भवतः देखेका छौँ। अनि विगत केही महिनादेखि यता पटक पटक यो सामाजिक सञ्जालमा चाहिँ एक प्रकारको विवादको एउटा विषय बनेको छ। मैले हेरिरहेको थिएँ जुन लाइभ भिडियोलाई कि नेपालका अधिकांश ठाउँहरूबाट बिचरा सोझो विश्वासीहरू लामो यात्रा गरेर चाहिँ त्यो कार्यक्रममा आएको मैले थाहा गरेँ। धेरै यात्रा गरेर, सङ्घर्ष गरेर कोही मैले हेर्दै थिएँ उनीहरू निको हुन चाहन्छ, उनीहरू जीवनमा एक प्रकारको पीडामा सङ्घर्ष गरिरहेको हुनुपर्छ, पीडाको अवस्थाबाट भएर गइराखेको हुनुपर्छ।
त्यही कारणले गर्दाखेरि उनीहरू चाहन्छन् त्यहाँ आएर निको हुन चाहन्छन्, त्यहाँ आएर उनीहरू शान्ति प्राप्त गर्न चाहन्छ, त्यहाँ आएर उनीहरू चाहिँ एक प्रकारको त्यो निराशाबाट विजय हुन चाहन्छ। तर एउटा दुःखको कुरा मैले के देख्दै थिएँ भने प्रियहरू, बिचराहरू निको त हुन चाह्यो, तर त्यहाँनिर भ्रमको खेती नै मैले बढी देखेँ। त्यहाँ चङ्गाइ त गरी त्यो प्रार्थना गरिदिइराखेको थियो, तर जबरजस्ती बिचरा तिमी निको भयो भनिराखेको छ बिचरा विश्वासीले, जबरजस्ती म हल्का हृदयमा चाहिँ निको भएको जस्तो भए भनेर विश्वासीले भनिराखेको कुरा। अर्को भ्रम चाहिँ उनीहरूले के छरिराखेको थियो भने कि परमेश्वरको राज्यमा हामीले छर्नुपर्छ भन्ने कुरा। बिचरा विश्वासीहरू घन्टौँ घन्टा यात्रा गरेर चाहिँ त्यो जुन पनि सेवकाईमा आएको थियो, जुन पनि त्यो जागृति कार्यक्रममा आएको छन्, ती विश्वासीहरू बिचरा पैसा भई नभई आएको हुनपर्छ कतिपय विश्वासीहरू, तर बिचरा तिनीहरू सकि नसकी पनि पैसा छरिराखेको अवस्था देखे। प्रियहरू, झुटो कुराले जहिले पनि तपाईँलाई मलाई यस्तो कुराहरूमा, यस्तो भ्रममा राख्न सक्छ। परमेश्वरको साँचो वचनलाई बिगार्नका लागि यिनीहरूले विशेष गरी रुपियाँ पैसा कमाउनका लागि यिनीहरूले तपाईँलाई विभिन्न प्रकारको आशा, विभिन्न प्रकारको प्रलोभन यिनीहरूले तपाईँलाई देखाउन सक्छ। यिनीहरूको एउटै मोटिभ चाहिँ के छ भनेदेखिलाई प्रशस्त पैसा कमाउनु। त्यो बजिन्दर सिंह भन्ने व्यक्ति जो इन्डियामा आरामको जिन्दगी उसले व्यतीत गरिराखेको छ, तर उसलाई थाहा छैन नेपालका अधिकांश विश्वासीहरूको अवस्था के छ भन्ने कुरा। यिनीहरू मात्रै प्रियहरू नेपालमा जुन मोटिभ्सले आएको छन् अनि नेपालमा जुन पनि आयोजना गरेको व्यक्तिहरू छन्, यिनीहरूको मोटिभ्स एउटै हो प्रियहरू, रुपियाँ पैसा कमाउने हो। कदापि पनि तपाईँलाई निको पार्ने यिनीहरूको मोटिभ्स होइन, कदापि पनि तपाईँहरूको लागि चाहिँ उत्साह दिने यिनीहरूको कुनै पनि चाहिँ योजना होइन प्रियहरू। तर यिनीहरूको मोटिभ चाहिँ प्रार्थना गरेर पैसा कसरी झार्नुपर्छ, यिनीहरूको मोटिभ्स त्यति नै हो। हेर्नुहोस्, तपाईँले 1500 रुपियाँ तिरेर तपाईँ त्यहाँ प्रवेश गर्नुभयो, तर प्रियहरू तपाईँले के प्राप्त गर्नुभयो त्यहाँबाट? यिनीहरूको उद्देश्य मैले तपाईँलाई बताएँ, यिनीहरूको मात्रै रुपियाँ पैसा कमाउनु बाहेक अरू केही छैन यिनीहरूको उपाय। उद्देश्य नै यिनीहरूको त्यही हो। त्यो बजिन्दर सिंह भन्ने व्यक्ति आरामको जिन्दगी जिराखेको छ प्रिय, किनभने उसले टिमहरू खडा गरेको छ अनि ठाउँ ठाउँमा टिमहरू पठाएर चाहिँ त्यो पैसा असुल्ने कार्यहरू यिनीहरूले गरिरहेको छ। अनि सोझो विश्वासीहरू आज त्यस्ताहरूको पछि लागिरहेको छ, तपाईँको भावनासँग यिनीहरू खेलिरहेको छ प्रियहरू। तर प्रियहरू, तपाईँ र म आज यस्तो झुटो शिक्षक, यस्तो अगमवक्ताहरूदेखि तपाईँ र म होसियार भएन भने प्रियहरू, तपाईँ र मैले हो निको हुने आशा गरेका छौँ, चङ्गाइ हुने आशा गरेका छौँ, तपाईँ र म चाहिँ निराशाबाट चाहिँ निस्किने तपाईँ र मेरो आशा हामीले त्यो गरेका छौँ, हामी परिस्थितिबाट निस्किने आशा गरेका छौँ। यिनीहरूले गर्ने होइन प्रिय, तपाईँको विश्वासले तपाईँ निको हुने हो। समस्या चाहिँ आज के छ भनेदेखिलाई विश्वासीहरूको मानिसमाथि भरोसा छ, मान्छेले निको बनाउँछ भन्ने त्यो सोचाइमा पुगिसकेको छ। तर प्रिय, मान्छेले निको बनाउने होइन, निको बनाउने प्रभुले हो। तपाईँलाई पनि प्रभुले निको बनाउन सक्नुहुन्छ। तपाईँले गरेको प्रार्थनालाई पनि प्रभुले सुन्नुहुन्छ। तपाईँले बोल्दै गरेको जति पनि प्रार्थना गर्दै गरेको शब्दहरूलाई प्रभुले सुन्नुहुन्छ। तर हाम्रो विश्वासको कमीले गर्दाखेरि हामी छिट्टो जसले चाहिँ चङ्गाइको कार्यक्रम गरिरहेको छ त्यहाँ कुद्छौँ, शक्तिको कुराहरूमा कुद्छौँ। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, यस्ता शिक्षक, यस्ता अगमवक्ताहरूले तपाईँको भावनासँग खेल्दैछ। मलाई दुःख लागेको कुरा चाहिँ पास्टरज्यूहरू, जति पनि नेपालमा रहेको पास्टरज्यूहरू, तपाईँहरूलाई एउटै कुरा म बताउन चाहन्छु। आफ्नो विश्वासीहरूलाई कहाँ चङ्गाइको कुराहरू, कहाँ के को सेमिनार छ, त्यस्तो कुरामा तपाईँले त्यत्तिकै नपठाउनुहोस्। पहिले बुझ्नुहोस् बाइबलले तपाईँलाई के बताउँछ। बाइबलले हामीलाई झुटो शिक्षक, यी अगमवक्ता, झुटो अगमवक्ताहरूको विषयमा के बताउँछ? के तपाईँले कहिले डिसर्न गर्नुभएको छ त्यो कुरालाई? के तपाईँले प्रभुबाट सुन्नुभएको छ? के प्रभुलाई तपाईँले सोध्नु भएको छ? तर कहाँ चङ्गाइको कार्यक्रम के भयो अरे, कहाँ के भयो अरे, यस्तो कुरामा हामीले विश्वासीलाई पठाइरहेको छ भने पास्टरजीहरू, तपाईँको मण्डली खतरामा छ। आज संसारमा धेरै झुटो शिक्षक र अगमवक्ताहरू हामी देख्छौँ, जुन पनि अगमवक्ताहरू जुन चाहिँ एक प्रकारको मानिसहरूलाई प्रलोभन देखाउने, मानिसहरूलाई लोभ देखाउने कार्य यिनीहरूले गरिरहेका छन्, जसले मानिसहरूको डर, आशा र भावनालाई खेलाएर झुटो शिक्षाहरू फैलाइरहेका छन्।
तिनीहरूको मोटिभ्स अघि मैले तपाईँलाई बताएँ, यिनीहरूको चाहिँ मुख्य कुरा भनेको चाहिँ चमत्कार गरेर चाहिँ रुपियाँ पैसा असुल्ने यिनीहरूको मोटिभ्स, उद्देश्य नै त्यही हो। तिनीहरूको प्राय समृद्धिको सन्देश, चमत्कारको सन्देश वा आफ्नो निजी उद्देश्य पुरा गर्नका लागि बाइबलको वचनलाई बङ्ग्याइरहेका छन्। यिनीहरूबाट तपाईँ र म सावधान हुनुपर्छ प्रियहरू, अत्यन्तै सावधान हुनुपर्छ। यद्यपि तपाईँ र म आज सावधान हुन सकेन भने म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आत्मिक जीवन खतरामा छ र तपाईँ र म सत्यताबाट चिप्लिन सक्छौँ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई, अघि मैले पनि तपाईँलाई बताइसकेको छु, झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्। भेडा कति चाहिँ तपाईँको इनोसेन्ट देखिन्छ, तर त्यो भेडाको भेष लगाएर चाहिँ एउटा ब्वाँसो आयो भने नि प्रियहरू, त्यसले सखा पारिदिन्छ। मित्र, आज वचनले त्यही कुरा बताउँदैछ, तपाईँ र म होसियार हुनुपर्छ। यी यस्ता आज नेपालले, नेपाली विश्वासीहरूले, नेपाली पास्टरज्यूहरूले, तपाईँले आज यस्ता बजेन्द्र सिंह जस्ता व्यक्तिको कार्यक्रमलाई तपाईँले नेपालमा भित्राउनु भयो भने नि प्रियहरू, आज नेपालका विश्वासीहरूको आत्मिक जीवन खतरामा छ। यसको लेखा तपाईँले एक दिन दिनुपर्छ। यिनीहरू भेडाको भेषमा आइरहेका छन्, ब्वाँसो बनेर यिनीहरूले नेपाली विश्वासीहरूलाई सखा पार्नेवाला छन्। यदि आज हामीले यस्तो कार्यक्रमतिर विश्वासीहरूलाई पठाउँदैछौँ भने प्रिय पास्टरजीहरू, तपाईँहरूले एक दिन त्यसको लेखा दिनुपर्छ प्रभुलाई। त्यही कारणले गर्दाखेरि तपाईँले डिसर्न गर्नुहोस्, के यी व्यक्तिहरूले चाहिँ प्रभुको सेवा गर्दैछन् कि यिनीहरू चाहिँ पैसा बटुल्ने उद्देश्यले आउँदैछन्, यिनीहरूको मोटिभ्स के छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। बाइबलले के भन्छ, विशेष गरेर यिनीहरू के बाइबलको सत्यतामा छन् कि बाइबलको वचन विरुद्ध छन्, यी कुरालाई हामीले आज केलाउन सकेनौँ भने प्रिय पास्टरज्यूहरू, हाम्रो विश्वासीहरू खतरामा छन्, खतरामा, यिनीहरूको आत्मिक जीवन खतरामा छन्। यिनीहरूले नरकपट्टि आज हाम्रो विश्वासीहरूलाई धकेलिरहेका छन्। त्यही कारणले गर्दाखेरि आज यही चेतावनी छ प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि, तपाईँहरू निको हुनको लागि खुर्र कुदेर चङ्गाइ चङ्गाइ गर्ने विभिन्न यस्ता झुटो अगमवक्ताहरूको पछि नलाग्नुहोस्। प्रभुले के भन्नुहुन्छ, पवित्र आत्माले के भन्नुहुन्छ, प्रभुलाई सुन्नुहोस्, प्रभुको इच्छा अनुसार जिउनुहोस्, प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँको प्रार्थनालाई पनि सुन्नुहुन्छ। अरूले गरिदिएको प्रार्थनामा डिपेन्ड नहुनुहोस्, भर नपर्नुहोस्, निर्भर नहुनुहोस्। प्रभुले तपाईँको जीवनमा पनि कार्य गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि होसियार हुनुहोस्। कस्तो व्यक्तिको पछि तपाईँ लाग्दै हुनुहुन्छ, कस्तो व्यक्तिको पछि तपाईँ दौडिराख्नु भएको छ, तपाईँ होसियार हुनुपर्छ। नत्र त भने तपाईँको आत्मिक जीवन खतरामा छ प्रिय, खतरामा छ। त्यही कारणले गर्दाखेरि हामी होसियार हौँ, सावधान हामीले अपनाऊ। वचनले हामीलाई बताउँदछ, तिनीहरूदेखि होसियार बस, जसले तपाईँ र मेरो चाहिँ, तपाईँ र मलाई चाहिँ परमेश्वरदेखि टाढा बनाउँछ, सत्यतादेखि टाढा बनाउँछ, त्यस्ता व्यक्तिहरूदेखि होसियार हौँ। आमेन। त्यही कारणले गर्दाखेरि वचनलाई मैले यहीँ राख्न चाहेँ। प्रभुले हामीहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।